५ डिसेम्बर १९७३। AIIMS। सुकन्या, चिठीहरु सबै पाउँदैछु, खुसी लाग्यो। मेरो पनि पाउँदै रैछेस्। आज प्रोफेसरको राउन्ड, वार्डमा धुमधाम छ। आजसम्म प्लास्टर लगाउने दिन तोकिएको छैन। ESR अलि बढेछ, त्यसैकारण गएको हप्ताभरि मात्र स्पुटम टेस्ट भइरहेको छ। 4 स्पेसिमेन लगिसक्यो। HFB भेट्टाएको छैन भन्छ, हेरौँ। प्लास्टरपछि त मलाई यहाँ धेरै राख्दैन। चौकीदारहरूसँग कुरा अहिलेदेखि मिलाउँदैछु। के गर्ने, बोर लाग्छ अस्पताल। कान्छी त अब खग्गु भइसकी। ओहो, लिफ्टमा ओहोर दोहोर गर्छे। ओपिडी र क्याजुअल्टी यताउति कण्ठ भइसक्यो। विराटनगर रिजाल स्टुडियोकी मिसेज रिजाल यहाँ नम्बर 18 मा छिन्। बोन टिबीको अपरेसन गरेकी रैछिन्। म प्राय त्यहाँ गइरहन्छु। उनी त खाटै रोगी भइहालिन्। उनको काम गर्ने केटी छे, अनार नाउँ गरेकी। कान्छी र ऊ खुबै मिलेका छन्, एकछिन छुट्दैनन्। ए, कान्छीले मैयाहरू सबैलाई सोधेकी छ भनिदिनु रे। यति लेख्न साथ राउन्ड सिद्धियो, अर्थात् मलाई हेरिसके। आज चेस्ट स्पेसलिस्टलाई देखाउन बोलाउनु भनी अर्डर दिएर गए। प्लास्टर गर्ने दिन त झन्झन ताँगिँदै गइराखेको छ। मलाई त हतार लागिसक्यो। आजभोलि अस्पतालको भातले त मलाई पुग्दै पुग्दैन। भातै भात थप्छु, रोटी थप्दिनँ। नेपालीलाई भन्दै भातै भात हालिदिन्छ। कान्छी त ओम प्रकाशको क्वार्टरमा पकाएर खान्छे, कहिलेकाहीँ होटलमा। म ब्रेकफास्टमा 3 स्लाइस रोटी र 2वटा फुल खान्छु। एउटा फुल र 2टा स्लाइस रोटी अस्पतालले दिन्छ, अरू म आफै किन्छु। दिउँसो केरा, काश्मीरी नासपाती मौसम खान्छु। सेब चाहिँ जोशीले ल्याए मात्रै। काश्मीरी नासपाती असाध्यै मिठो हुँदो रहेछ। आउँदा म त्यसको बिजन लिएर आउँछु। किलोको 4 रुपियाँ, महँगो अघि। दुध जति चाहिँ कान्छीले पिउँछे। अस्पतालमा सुशीला भन्दा कान्छी धेरै नै कोअपरेटिभ लाग्यो। मेरो निम्ति मात्र होइन, अरूहरूको निम्ति पनि। कुमारजी कहिले आउँछन्? सायद हिँडिसके होलान्। ए, चाइनिज अथवा जापानी जर्सी बजारमा छ कि छैन बुझ्नु है। साह्रै महँगो होइन, ठिक ठिकैको। एउटा काम चलाउ छाता विदेशी चाहिँ पठाइदिए हुन्छ। चाइनिज पाए झन् बेस। ओम प्रकाशलाई चाहियो रे। कान्छीलाई पुरानो धोती एउटा पनि र मलाई पुरानो नेपाली खास्टो चुडासँग छ। कस्तो लाग्यो बाबु? यहाँ पैसा किन खर्च गर्ने? कान्छीलाई पुरानै भए भइहाल्छ नि। एक्सर्साइजले गर्दा पिडौलाका मासु लागिसक्यो, कडा भएको छ। तिघ्रा पनि मोटो र कडा भएको छ। प्लास्टर काटिसकेपछि फेरि लुलै। कडा बनाउनु झन्डै 6 महिना लाग्छ। मिसेज भल्लालाई भन्दा के गर्ने, तिम्रो प्रोसेस नै लामो भएछ, तिमी त पहिलेभन्दा अग्ली भएकी छौ भन्छिन्। खुट्टा नसोझिँदा पनि म ऊ जत्रै भइसकेछु। ऊ मभन्दा केही अग्ली छ। जहिले पनि जरकट्टी, जहिले पनि ताजा र एक्टिभ। कुन्नी कस्तो स्वास्थ्य पाएकी हो। मिसेस रिजालले यो त कहिले पनि बिरामी हुँदैन भन्ने धारे हात लगाउँछिन्। उनलाई दिनदिनै रुवाउँछिन् नि। भल्ला गइसकेपछि मिसेस रिजाल सराप्दै आँसु पुस्छिन्। मिसेस भल्ला वार्डमा पसेपछि सबै बेड पेसेन्टको अनुहार कालो हुँदै जान्छ। कोही देखेपछि रुन थाल्छन्। यतातिर नेपालीहरूको इमेज नै अब बिग्रिसक्यो। अस्ति सेतो कमिज धुँदा हरियो कुर्ता लगाएकी थिएँ। वार्डमा महिलाहरूले मलाई घेराउ गरे, यो कुन देशको कपडा भनेर सोधे। मैले आधा इन्च ओठ हँसाएर इन्डियन भनिदिएँ। यस्तो मजा लाग्यो। मेरो नाइट क्लबको दोस्रो अङ्क अझ सिद्धिएको छैन। चुडा त साह्रै अल्छी गर्छे। मलाई त्यसको जवाफको आशा नै लागेको छैन। तर म त लेख्छु। अब भुसिया कुकुर जम्मा कति भए? तेरो बोका गनाउन थाल्यो? जम्मै बनेलको नाउँ गुस्का हो कि क्या हो? रामदेवीले पाएन? सिटी हलको बुढा ज्यामीको निम्ति तीर्थ चापागाईलाई खोज्नु। उदयबहादुर सुब्बा साहेबसँग उनको पत्तो लगाए हुन्छ। घरमा 2 कापी राखेको कता हरायो होला? यहाँ मसँग पनि आइपुगेन। कतै लाइब्रेरीतिर हुन सक्छ। वासुदेव लेन्टेलजीलाई फोन गर्नु एकपल्ट। सम्बोधन एक कलिलो मनलाई छाप्न सक्छन् कि उनीहरू? गाह्रै पर्ला है। अच्छा त सबैलाई सम्झना, केटाकेटीहरूलाई शुभकामना, शरीरको ख्याल राख्नु। कान्छी नानालाई कस्तो छ? पारिजात।